Audio Jungle.
Upendra Yadav नेतृत्वको संघीय समाजवादी फोरम नेपालले सरकारमा सहभागी हुने निर्णय गरेको छ। काठमाडौँमा मंगलबार बसेको फोरमको केन्द्रीय कार्य सम्पादन समिति बैठकले सरकारमा सहभागी हुने निर्णय गरेको सहअध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। एमाले र माओवादीले सहमतिका आधारमा संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएपछि फोरम नेपाल सरकारमा सहभागी हुने निर्णय गरेको हो।
आजको बैठकले सकारात्मक रूपमा वार्तालाई लिँदै सरकारमा जाने सन्दर्भमा गम्भीरतापूर्वक छलफल गऱ्यौँ। हाम्रा सरोकारका कतिपय एजेन्डाहरूको सन्दर्भमा थप छलफल गरेर हामी चाहिँ सरकारमा जाने निर्णय गऱ्यौँ। होइन, मुख्य कुरा भनेको त संविधान संशोधनसँग सम्बन्धित हाम्रा सरोकारहरू हुन्। त्यसमा भएको अन्डरस्ट्यान्डिङ जुन छ त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नका लागि हामीले आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। त्यस हिसाबले अब सरकारमा जाने भइसकेपछि हाम्रो राजनीतिक मुद्दाहरूलाई सम्बोधन हुने भइसकेपछि त्यसको सन्दर्भमा हामीले आफ्ना कुराहरूलाई प्रष्ट साथ राखेर आज चाहिँ त्यसमा फाइनल गर्ने गरी जान्छौँ र त्यस पश्चात अब त्यसको कार्यान्वयनको प्रक्रियादेखि अनेकौँ कुराहरू हुन्छ। अब संविधान संशोधनको प्रक्रियामा र त्यसको विषयवस्तुमा सहमति भइसकेपछि कुन मन्त्रालय के हो भन्ने कुरा त्यो चाहिँ ठुलो कुरा होइन। वास्तवमा मन्त्रालयहरू सबै नै उत्तिकै महत्त्वपूर्ण कुराहरू छन्। त्यसकारण चाहिँ यो मन्त्रालय कि त्यो मन्त्रालय होइन, यस्ता कुराहरूको उ गर्ने अनि बाहिर चाहिँ ल नेताहरूको बिचमा चाहिँ फरक धारणाहरू छ भन्ने होइन, यो वा त्यो नेताहरूको बिचमा चाहिँ कन्ट्राडिक्सन पैदा गर्न खोज्ने यस्ता कुराहरू सब गलत कुराहरू हुन्। हाम्रो पार्टीले सर्वसम्मतिले सौहार्दपूर्ण ढङ्गले निर्णय गरेका छौँ र यसमा हाम्रो कुनै समस्या छैन।
वाम गठबन्धनले 2 मन्त्री र 1 राज्यमन्त्री प्रस्ताव गरेको छ भने फोरमले उपप्रधानमन्त्री सहित 3 मन्त्री र उपसभामुखमा दावी गरेको छ। यसअघि वाम गठबन्धन र फोरम नेताबीच सरकारमा सहभागिताका विषयमा लगातार छलफल हुँदै आएको थियो। फोरमबाट अध्यक्ष उपेन्द्र यादव आफै मन्त्री बन्ने तयारीमा हुनुहुन्छ।